नेपाल प्रजातन्त्र सेनानी संघले बिहिबार काठमाडौँमा गरेको सम्मान कार्यक्रममा सहभागी 2007 सालका प्रजातान्त्रिक आन्दोलनका योद्धाले आफूहरूले मुलुकलाई विकास र प्रगतिको बाटोमा अग्रसर गराउन राणा शासन विरुद्ध लडेको भन्दै अहिलेको अवस्थाप्रति चिन्ता व्यक्त गरे। उनीहरूले मुलुकको अहिलेको अवस्था देख्दा आफूहरूको मन दुख्ने गरेको भन्दै आपसी कलह बन्द गरी सबै मिलेर चाँडो संविधान जारी गर्न र मुलुकलाई विकासको बाटोमा लैजान नेताहरूसँग आग्रह गरे। उनीहरूले प्रजातन्त्र प्राप्तिका लागि आफूहरूले सबै कुरा त्यागेर संघर्ष गरे पनि राज्य र पार्टीले बेवास्ता गरेको गुनासो समेत गरे।
लोकतन्त्र आएर सबैले संविधान दिएर लोकतन्त्र आएर यो नेपालको फुलबारीमा सबै जनता नाचेको देख्न पाए। मलाई सबै मिलिजुली नेपालमा बाँचुन्, बसुन्, खेलुन्।
पहिले गर्ने कुरो भुलेर गरेका हुन्। अब चाहिँदो रहेछ भन्ने अहिले चाहिँ होस आउन थालेछ क्या अरे काङ्ग्रेसलाई। सुनिरहेको छैन के? हामी 2007 सालका लडाकु जिउँदैछौँ, तर हामीले भने जस्तो भएन प्रजातन्त्र क्या।
पार्टीले गर्नुपर्ने काम चाहिँ थियो, यो गरेन। अब अहिले सेनानी सङ्घले कार्यक्रम सुरु गरिदिएको छ, सायद हुनसक्छ अरू भारतीय संस्थाहरूले पनि सम्मान गर्लान्, नभए पनि अब यो सुरुवात भएको छ। अब यसलाई पार्टीले कसरी लिँदो रहेछ भविष्यमा हेरौँ। मेरो मनसाय यही नै।
संघले प्रजातन्त्र दिवसको अवसर पारेर 2007 सालमा प्रजातन्त्र स्थापनाका लागि संघर्ष गरेका 300 भन्दा बढी योद्धालाई सम्मान गरेको थियो। उनीहरूलाई प्रधानमन्त्री सुशील कोइराला र नेपाली कंग्रेसका उपसभापति रामचन्द्र पौडेलले दोसल्ला ओढाएर सम्मान पत्र प्रदान गरेका थिए। प्रजातान्त्रिक आन्दोलनका अधिकांश योद्धाहरू उमेरले 80 वर्ष काटेका भए पनि उनीहरूलाई सम्मान पत्र प्रदानका लागि लाइनमा उभ्याइएको थियो। कार्यक्रममा प्रधानमन्त्री सुशील कोइरालाले प्रजातान्त्रिक योद्धाको योगदानलाई खेर जान नदिने वचन दिएका थिए।
सबैले लिएर अघि बढ्नुपर्छ एकताका साथ र हामीहरू त्यस अभियानमा छौँ र म तपाईँहरूलाई विश्वास दिलाउँछु हामी सफल हुन्छौँ र संविधान आउँछ आउँछ, यसमा यहाँहरूले अलिकता पनि रत्तिभर नगर्ने।
प्रधानमन्त्री कोइरालाले आन्दोलनका कार्यक्रम फिर्ता लिएर वार्तामा आउन एकीकृत माओवादीलाई आह्वान पनि गरे।